फालिदिँदैछु।
हेलो, मलाई चाहिँ यसको बारेमा केही बोल्न मन लाग्यो है। यसको मतलब यो होइन कि उहाँ चाहिँ गलत हुनुहुन्छ, उहाँले आफूले अनुभव गरेको हो पनि भनिराख्नु भएको छ। अनि फेरि के भन्दै हुनुहुन्छ भने मलाई चाहिँ मेरो गुरुले चाहिँ यो चाहिँ यसले नकारात्मक ऊर्जा दिन्छ भनिराख्नु भएको छ, अनि म चाहिँ एकदम आस्तिक मान्छे हो भनेर चाहिँ मैले यो फाल्न लागेको भन्नुभयो होइन। तर मलाई हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो, के साँच्चीकै हजुरले नै त्यसको नकारात्मक ऊर्जालाई फिल गर्नु या फिल नगरेर चाहिँ कसैले यसले एकदम राम्रो एनर्जी दिन्छ, यो त एकदम राम्रो हो भनेर हजुरले आफ्नो घरमा लगेर हुर्काउनु बढाउनु भयो, आफ्नो एनर्जी दिनुभयो, अनि अहिले चाहिँ कसैले अथवा समाजमा अफवाह फैलिरहेछ यो चाहिँ नराम्रो हो भनेर, अनि सबैजनाले फाले म पनि फालिदिन्छु भनेर फाल्नुभयो। त्यो कुरामा चाहिँ सोच्नुपर्ने भयो होइन। अनि म चाहिँ आफू पनि के भन्छ एउटा प्राणिक हिलिङको स्टुडेन्ट हो होइन। अनि जसरी मान्छेहरू सजीव प्राणी हुन्, कुनै पनि प्लान्टमा पनि त्यस्तै खालको ऊर्जा हुन्छ। अब त्यसलाई हामीले कसरी लिने भन्ने कुराले फरक पार्ला। अब हामीले नै उसलाई एकदम नकारात्मक भएर हेरिरहेछौँ, यो प्लान्टले गर्दाखेरि मेरो जीवनमा दुःख आइलागिरहेछ भन्यो भने डेफिनेटली त्यसले दिन्छ। हामी जे बोल्छौँ त्यो त हामीलाई फिर्ता आउँछ नै होइन। तर साँच्चीकै हजुरले फिल गर्नुभएको छैन र त्यो अर्काको कुरामा ल्याएर रोप्नुभयो, अर्काकै कुराले गर्दाखेरि फाल्नुभयो भनेपछि चाहिँ हामीले चाहिँ अलिकति सोच्नुपर्ने भयो। हामी भिडको पछाडि दौडिने बानी छ हाम्रो होइन, तर भिडले चाहिँ प्रदूषण मात्रै दिन्छ क्या, त्यसमा चाहिँ शान्ति सुख अथवा स्वच्छता चाहिँ हामीले पाउँदैनौँ। हामी भिडमा दौडिने बित्तिकै अर्काले फैलाएको अफवाहमा मात्रै हामी हिँड्यौँ भने चाहिँ अर्काले नै हामीलाई चलाउँछ, हामी आफ्नो तरिकाले बाँच्न सक्दैनौँ। त्यही भएर एकदमै सोच्नु होला है। हस्, thank you.